बाइबललाई व्यवहारमा जिउनु। मैले बाइबल अध्ययन गर्दाखेरि एउटा मुद्दा भेटेँ कि बाइबलमा मैले एउटा मुद्दा भेटेँ। यो चाहिँ संसारभरिको चर्चले यो मुद्दालाई भेटाउनुपर्छ। यो मुद्दालाई संसारभरिको चर्चेसहरूलाई म भनौँ के भेट्नुपर्छ, यो मुद्दालाई भेट्नुपर्छ। हरेक मण्डलीले, व्यक्तिले यो मुद्दालाई भेटाउनुपर्छ भन्ने सन्देश म तपाईँलाई दिन्छु। र आजको वचनमा यहाँ सबैजनालाई welcome गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई welcome छ र विशेष गरिकन म छिटो छिटो अगाडि बढ्ने कोसिस गर्छु। यहाँ के लेखेको छ अरे, बाइबललाई व्यवहारमा जिउनु। त्यो मुद्दा चाहिँ के हो भन्दाखेरि मैले भेटेको मुद्दा के हो, मैले भेटेको मुद्दा चाहिँ के हो भन्दाखेरि बाइबलले चाहिँ एउटा मुद्दालाई अगाडि सारेको मैले देखेँ। त्यो मुद्दा चाहिँ के हो भन्देखिलाई कुरा साह्रो धेरै गर्यो तिमीहरूले, गफ धेरै लायो तिमीहरूले, पिट्यौ तिमीहरू झनै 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 नेता नेता टाइपको भइसकेको छौ तिमीहरू। यसकारण बोल्ने कुरालाई बोला तिमीहरूले ठिकै हो, तर मेरो मुद्दा चाहिँ बोल्ने मात्रै होइन, मेरो मुद्दा चाहिँ व्यवहारमा जिउने। आमेन। व्यवहारमा बाइबलले एउटा मुद्दा मैले भेटेको यो चाहिँ अब होइन, अब यो कन्टेक्स्टमा मैले भनेको फेरि यो बाइबलको एउटा मुद्दा चाहिँ मैले यहाँ यसरी भेटाएँ। बाइबलको एउटा आवाजले मैले यसरी सुने, तिमी धेरै नबोल तर वचनलाई के गर, व्यवहारमा जियो, व्यवहारमा काममा प्रकट गर भन्ने कुरा मलाई परमेश्वरले बोल्नुभयो। यस कारणले गर्दाखेरि तपाईँ मैले ध्यान दिनुपर्ने, साह्रै ध्यान दिनुपर्ने चाहिँ केही खण्डहरू मैले यहाँनिर राखेको छु। तपाईँहरूले सायद त्यहाँ अगाडि पनि देख्नु भएको छ। हिब्रू 4:11 र 13 तपाईँले त्यहाँ पाउनुहुन्छ। अनन्तको विश्राम, वचनको मुद्दा र शुद्धता र देखिने व्यवहार भन्ने विषयमा त्यहाँ लेखिएको छ। पहिलो कोरिन्थी म यो के भन्छ, आजको यो भर्सलाई म अगाडि पाठ गर्नु पर्यो। यो सान्दर्भिक भर्स भएको हुनाले गर्दाखेरि म पाठ गर्छु अनि अगाडि म पढ्नेछु। दोस्रो कोरिन्थी 6:14 र 17 मा यसरी लेखेको छ, अविश्वासीसँग एउटै जुवामा ननारियो, धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता। यसकारण तिमीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट अलग हौ, परमप्रभु भन्नुहुन्छ। अशुद्धता कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। गलाती 2:20 मा पनि तपाईँले पाउनुहुन्छ। त्यहाँ के पाउनुहुन्छ भनेदेखिलाई काम बिनाको विश्वास र विश्वास बिनाको काम मरे तुल्य हुन्छ भन्ने कुरा तपाईँले त्यहाँ पाउनुहुन्छ। व्यवस्था 22:10 मा पनि तपाईँले पाउनुहुन्छ, गोरु र गधा सँगै नारेर जोत्नु हुँदैन भन्ने कुरा व्यवस्थाको 22 अध्यायमा तपाईँले पाउनुहुन्छ। र लुका सबैले निकाल्नुहोस्, यो चाहिँ अध्ययन गरेर सबैले मिलेर लुका 9:60, 61 र 62 रहेछ, सरी 61 र 62। यहाँ यसरी लेखेको छ, अर्काले पनि भन्यो, प्रभु म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्लोतिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्य हुँदैन। लुका 9:61 र 62। मैले टाइपिङ अलिकति मिस्टेक गरेको छु त्यहाँ। तपाईँले बाइबलमा हेर्नुहोस्, बाइबलमा चाहिँ तपाईँले एकदमै जे छ त्यो पाउनुहुन्छ। भर्खर मैले के अध्ययन गरेँ भन्नुहोस् त? यहाँदेखि अगाडि चाहिँ तपाईँले अध्ययन गर्नुभयो भने तीनजना व्यक्ति भेट्नुहुन्छ हो। यसो हिँड्दै हुनुहुन्थ्यो, यसो हिँड्दै हुनुहुन्थ्यो, कुद्दै आएर एकजनाले भनेको छ, गुरुज्यू म तपाईँलाई पछ्याउनु पर्यो, म तपाईँलाई पछ्याउँछु भनेको छ हो। त्यस पछाडि अर्कोजना व्यक्ति आयो, हो हो प्रभु म पनि तपाईँलाई पछ्याउँछु। अर्कोजना व्यक्ति आयो, हो म पनि तपाईँलाई पछ्याउँछु। त्यहाँनिर ख्रिस्ट येशूले चाहिँ एन्सर पनि दिनुभएको छ है। अलि माथि म सबै कुरा बोल्नु, मैले भन्नु अलिकति टाइम नभएको कारणले गर्दाखेरि तपाईँले पछि यो घटनालाई पढ्नुहोस् ल। साह्रो मजाको कुरा, व्यवहारिक कुरा छ यो।
अनि उहाँले भन्नुभयो, ठिकै छ, तिमीले मलाई पछ्याउँछौ भने पछ्याउँछ, it's okay, दामी कुरा हो, तर प्रभुको जन अथवा मेरो चाहिँ शिर ढल्काउने जग्गा पनि छैन। चराचुरुङ्गीको बस्ने गुँडहरू छ, स्यालका प्वालहरू छ, तर मेरो चाहिँ परमेश्वरको पुत्रको चाहिँ शिर ढल्काउनेसम्म के छैन, जग्गा छैन। स्पष्ट गरिदिनु भयो। अर्कोले भन्छ, म पनि पछ्याउँछु, म पनि पछ्याउँछु भनेर भन्नुभयो। यसैले भन्नुभयो त्यो व्यक्तिलाई, तिमी पछ्याउँछौ असल कुरा हो, आफ्नो क्रुस आफै बोक भन्नुभयो। अनि अर्कोले भनेको छ, अर्कोले के भन्यो भनेदेखिलाई, गुरुज्यू तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँलाई पछ्याउँछु भनेर भन्नुभयो। बुझ्दै हुनुहुन्छ? एकदम मसँग आउनुहोस् है तपाईँहरू, अनि मात्र बुझ्नुहुन्छ। एकजनाले भन्नुभयो, म तपाईँलाई पछ्याउँछु, तर मेरो बुवा छ, सायद बुढोलाई गाड्नुपर्छ होला। अर्कोले आएर भन्यो, अर्कोले आएर भन्छ, म पनि पछ्याउँछु भन्नुभयो, तर मेरो पनि प्रब्लमहरू छ, थुप्रै प्रब्लमहरू छ, यो सब गरेर म तपाईँलाई पछ्याउँछु भन्नुभयो। अर्कोले आएर भन्नुभयो, म पनि तपाईँलाई पछ्याउँछु, पछ्याउन चाहन्छु, पछ्याउने मात्र होइन, अरूले जस्तो पछ्याउने होइन, म त तपाईँ जहाँ जहाँ जानुहुन्छ होइन, तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँलाई पछ्याउँछु भनेर भन्नुभयो। यो तिनजना व्यक्तिले येशूलाई के गर्दैछ, के गर्दैछ भन्नुहोस् त? ढाँटिराखेको छ नि हौ। मैले खण्ड पढ्नु नि तपाईँहरू, बाइबल पढ्नुहोस् न, मजाले पढ्नुहोस् ल। सानो मजाले ढाँटेको छैन त यो तिनजनाले, हो, खतरा ढाँट्यो। किन ढाँट्यो भन्दाखेरि नि, क्रुसिफाई हुँदाखेरि, क्रुसिफाईको कुरै छोडिदिउँ, अगाडि जब ख्रिस्ट येशूलाई पक्रियो, सिपाहीहरूले पक्रिने बित्तिकै चेलाहरूले के भन्यो? औ येशू त यस यस म चिन्छु, येशूलाई चिन्छु भन्यो। हजुर के भन्यो? चिन्दिनँ। पत्रुसले जान्छ, ए को हो, म त ए उतालाई जाऊ, म त यसलाई देखेकै छुइनँ, कहिले देखेको छुइनँ। अहिलेको चेलाहरू यहीँ आउँछ, जसले के भनेको छ, तपाईँ जहाँ जहाँ जानुहुन्छ गुरुज्यू म तपाईँलाई पछ्याउँछु। क्रुसको याद, क्रुसिफाई हुनु जाँदै गर्दाखेरि बाटोमा यो चेलाहरू भेट्यो? कोही पनि भेटिएन। हेर्नु त, साह्रो महत्त्वपूर्ण है कुराहरू है। यसकारण नि मैले बोल्नु एउटा कुरा छ, मैले गर्नु अर्को कुरा छ। यो चेलाहरूले चाहिँ नि बोल्यो, म पछ्याउँछु तपाईँलाई, म तपाईँलाई कहिले धोका दिँदिनँ, शपथ खायो, कसम म तपाईँलाई कहिले धोका दिँदिनँ। यहाँ लेखेको छैन, भन्यो नि, के के भन्यो भन्यो नि, छोड्दै छोड्दै तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँलाई छोड्दै छोड्दै, कुनै पनि रीति छैन यस्तो म तपाईँलाई धोका दिने हो। के के शपथ खायो खायो नि होइन चेलाहरूले, तर अन्तिममा क्रुसलाई सहायता, के भन्छ, येशूलाई सहायता पुर्याउने, येशूलाई पछ्याउने व्यक्ति एकजना पनि थिएन भन्छ बाइबलले। बुझ्नुहुन्छ? यस कारणले गर्दाखेरि बाइबल चाहिँ एकदमै व्यवहारिक, बाइबललाई चाहिँ हामीले व्यवहारमा जिउनु जरुरी छ। धेरैचोटि हामी चङ्गाइ खोजिराखेको हुन्छ, राम्रो कुरा हो चङ्गाइ खोजिराख्नु, खोज्नु, चङ्गाइ हुनु राम्रो कुरा हो होइन। म रोगबाट मुक्त पाउनु मेरो असल कुरा हो, त्यो मेरो विचार असल कुरा हो, प्रभुले निको पनि पार्नुहुन्छ, निको पनि पार्नु भएको छ, असल कुरा हो। तर वचनले चाहिँ एक्चुअली के खोज्छ भनेदेखिलाई तिम्रो रोगलाई निको पार्नुभन्दा पहिला तिमी वचनमा जिउनु भन्छ वचनले चाहिँ। याकूब 4:7 के भन्छ? परमप्रभुको अधीनमा हो, दियाबलसको विरोध गर र तिमी निको हुनेछौ भन्छ। त्यो खण्डमा मजाले तपाईँले पढ्नुहोस् कि दियाबलसको विरोध गर भन्नु खोजेको के हो? वचनमा आऊ भनेर खोजेको नि, अनि तिमीले शक्ति पाउँछौ, अनि चङ्गाइ पाउँछौ तिमी। वचनमा चाहिँ हामी हुँदैनौँ, वचनमा हामी धेरै टाढा हुन्छौँ अनि हामी के खोजिरहेको हुन्छौँ? मलाई अन्य भाषा दिनुहोस्, अगमवाणीको वरदान दिनुहोस्, सेवकाईको वरदान दिनुहोस्। राम्रो सबै मागहरू दामी छ हैन, तर तपाईँले मैले बुझ्नुपर्ने चाहिँ के छ भनेदेखिलाई नि वचनमा जिउनु। जब तपाईँ वचनमा जिउनु सुरु गर्नुहुन्छ, यूहन्ना 15 अध्यायले भन्छ तिम्रो जीवनमा फल लाग्न सुरु हुन्छ। त्योभन्दा अगाडि अझै गयो भने म जब तिमीले वचनलाई एक्सेप्ट गर्न सुरु गर्छौ, वचनलाई व्यवहारमा जिउन सुरु गर्छौ, तिमीमा मुना पलाउँछ। सुरुमा मुना पलाउँछ, त्यो मुना बिस्तारै बिस्तारै केमा परिणत हुन्छ भन्नुहोस् त? फुलमा परिणत हुन्छ। हो, फुल फुले एकैचोटि फल फल्छ, नेभारा भन्छ है, फेरि नेभारा हुन्छ नि एउटा, नेभारा फुल फुल्छ, नेभारै थाहा छैन कतिजनालाई, भरे सर्च गरेर हेर्नुहोस्। नेभाराले फुलेको चाहिँ मैले देखेको छुइनँ, त्यो आफ्नो ठाउँमा छ त, म त्यता पनि जाँदिनँ। तर एउटा कुरा तपाईँलाई भनिदिउँ, सबैभन्दा पहिला चाहिँ फुल फुल्छ ल, आँपले अनि के भन्छ हाम्रोतिर माथि माथि कटुस हुन्छ, कटुस यति साह्रो फुल्छ, कम्ती फुल्दैन होइन। अनि कटुसले फुले भनेपछि हामीलाई एउटा कुरा थाहा हुन्छ, कटुसले अब फल पनि फल्दैछ भन्ने कुरा हामीलाई थाहा हुन्छ। यस कारणले फुललाई चाहिँ म यसरी भन्छु तपाईँहरूलाई, जब फुल फुल्नु सुरु गर्छ नि सुन्दरता हो त्यो चाहिँ। तपाईँले परमेश्वरको वचनलाई व्यवहारमा जिउनु सुरु गर्नु भनेको चाहिँ सुन्दरता आउनु सुरु गर्नु हो कि पछि फल पनि आउँदैछ। हालेलुया। अनि हामी चाहिँ धेरैचोटि फल चाहिँ कस्तो लागेको हुन्छ त्यो होइन, फल लागेको हामी चाहन्छौँ, असल कुरा हो त्यो। कटहर जत्रो जत्रो फलहरू लागेको चाहन्छौँ हामी, फर्सी जत्रो जत्रो उन्नत जातको फर्सीहरू अझ अस्ति कहिले मैले देखिरहेको थिएँ कता हो मिडियातिर होइन, यो त धेरै छैन 25 केजीको छ भन्दै थियो हो एकजना किसानले के 25 किलोको छ, 25 किलोको छ, अहिलेसम्म कसैले फलाएको छ भन्दा। मैले चाहिँ त्यो मान्छेलाई हेर्छु, हेर्दै गर्दाखेरि फर्सीभन्दा ठुलो चाहिँ उसको नाक देखिरहेको थिएँ मैले। फर्सी त 25 किलोको रहेछ, तर त्यो मान्छेको नाक चाहिँ नि 61 किलोको जति। भन्नु खोजेको बुझ्नुभयो? घमण्डले नाक फुलेर नि त्यो नाक कहीँ पनि अपरेसन हुँदैन, बुझ्नुहुन्छ? त्यस कारणले गर्दाखेरि नि हामी वचनमा हामी जब हामी के हुन्छौँ, जब हामी हुर्किँदै जान्छौँ, वचनमा हामी जरा गाडिन सुरु गर्छौँ, परमेश्वर तपाईँलाई मलाई अर्कै आयाममा हामीलाई लानुहुन्छ। नेक्स्ट, सायद मैले नेक्स्ट यहाँहरू भएन ल। हामी यहाँ हेरौँ क्रुसलाई। तपाईँले यहाँनिर हेर्नुहोस् त के, तपाईँले साइडतिर सबैतिर हेर्नुहोस्, संसारप्रति लेखेको छु एक साइड, क्रुस नम्रता हो भन्ने कुरा लेखेको छु, छिमेकीप्रति व्यवहारिक हुनु भनेर लेखेको छु, परिवारप्रति व्यवहारिक हुनु लेखेको छु। तल अन्तिममा के छ? स्वर्ग छ। अनि सानो भर्सहरू पनि त्यहाँनिर छ। अनि मैले माथि एक साइडमा लेखेको छु त्यहाँनिर पूर्ण क्रुस। अचम्म लागेको नि मलाई यो यसो म्यासेजहरू बनाउँदै गर्दा, पहिला प्रार्थना गरेँ अनि प्रभुलाई यो म्यासेजहरू मैले यसरी बनाउँदै गर्दाखेरि अचम्म लागेको कि क्रुस पनि अपूर्ण हुँदो रहेछ हौ। क्रुस के हो? यो क्रुस देख्नु भएको छ? यो क्रुस पनि अपूर्ण हुँदो रहेछ नि त। क्रुस अपूर्ण हुनु भनेको चाहिँ ख्रिस्ट येशू मर्नु भएको छैन तपाईँले मेरो लागि, मर्नु बाँकी नै छ भन्ने कुरा जनाउँछ। एकछिन नेक्स्ट गरिदिनु त भाइ, अझ नेक्स्ट गरिदिनुहोस् त, अझ नेक्स्ट गरिदिनुहोस्। यहाँनिर हेर्नुहोस् है, क्रुस पनि अपूर्ण हुँदो रहेछ। म छक्कै परेँ कि प्रभु तपाईँ के भन्दैन छ मलाई। यस, क्रुस अपूर्ण छ। क्रुस अपूर्ण हुनु भनेको चाहिँ ख्रिस्ट मर्नु भएको छैन तपाईँहरू मेरो लागि। ख्रिस्ट येशू तपाईँ मेरो लागि मुक्तिदाता हो भनिकन उहाँ क्रुसमा जानु भएको छैन। किन भनेदेखिलाई ख्रिस्ट येशू चाहिँ झुन्डिनु भएको, ख्रिस्ट येशू झुन्डिनुको लागि चाहिँ क्रुस के हुनु पर्थ्यो? पूर्ण हुनु पर्थ्यो। भयो? पूर्ण क्रुसलाई देखाइदिनुहोस् त अगाडि। ओके, thank you. यसले काम दिन्छ मलाई, तपाईँले हो कि मैले हो? यो के हो भन्नुहोस् त? पूर्ण क्रुस।
ख्रीष्ट येशू मर्नु भएको क्रुस यही हो। यो एक्जाम्पल है म तपाईँलाई दिएको, अथवा यता पनि हेर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई बुझाउनुको लागि चाहिँ सब कुरा गरिरहेको छु। ख्रीष्ट येशू मर्नु भएको क्रुस यो हो कि यो हो कि अघिको हो? अघिको हो नि होइन। अब यहाँ चाहिँ ख्रीष्ट येशू मर्नुभयो भन्यो भने म्यासेज पुरा हुन्छ कि अपुरो हुन्छ? अपुरो हुन्छ नि होइन। तर अब यो चाहिँ अहिले एक्चुअली यस्तो भइराखेको छ, किन छ भनेदेखिलाई म अगाडि जाउँ। यहाँनिर तपाईँले भेट्नुहुन्छ संसारप्रति ख्रीष्ट नम्रता, पूर्ण क्रुस, छिमेकीप्रति व्यवहारिक, परिवारप्रति व्यवहारिक, स्वर्ग तल। अनि यहाँ मैले लेखेको छु उचाइ, लम्बाइ, गहिराई र चौडाइ। यो चाहिँ पावलले दिएको छ खासमा, यो बिब्लिकल छ, बाइबलले छ। यो मैले कहाँबाट आफूले आफ्नो खुसीले बनाएको होइन। एफएसी 3:17-19 तपाईँले हेर्नुभयो भने चौडाइ, लम्बाइ, उचाइ र गहिराई। सबैजना भनौँ ल, सबैजना 1 2 3। चौडाइ, लम्बाइ, उचाइ, गहिराई। ख्रीष्ट येशूको उद्देश्य चाहिँ पावलले यहाँनिर लेखेको छ। पावलले कुरा बुझ्यो क्या? पावलले धेरैचोटि एकपाटे जीवन जियो भनेको बुझ्नुहुन्छ कि हुन्न? पावलले धेरैचोटि एकपाटे जीवन जियो, उसले पूर्ण जीवन जिएन। अनि उसले पछि चाहिँ कुरा बुझ्यो, अनि पछि कुरा बुझेपछि चाहिँ पावलले यसो भनेको छ, अब जिउने म होइन, तर ममा ख्रीष्ट जिउनु हुनेछ भन्यो भने। आमेन। किन भन्यो, किन कतिखेर चाहिँ यो पावलले भन्यो भनेदेखिलाई नि, पावलले यसरी जिइरहेको थियो, यस्तो एकपाटै यस्तो यस्तो तल हात एउटा माथि भएको तपाईँले के भन्नुहुन्छ? के भन्नुहुन्छ? ए कस्तो ह्यान्डसम नि हो त्यो भाइ त, आमा कति ब्युटिफुल नै भनेर भन्नुहुन्छ। कोही यस्तो गर्दै आयो, ख्याङ ट्याङ ख्याङ ट्याङ गर्दै आउनुभयो, तपाईँले के भन्नुहुन्छ? उसको नाम चाहिँ नि इन्द्रिय हो, तर तपाईँले नाम दिनुहुन्छ लङ्गडे। बुझ्नुहुन्छ? ए फुटे आँखा छैन अब बिचरा, उसको नाम त कृष्णबहादुर तामाङ हो नि, तर तपाईँले के भन्नुहुन्छ? एक आँखे। यहाँ छ के प्रब्लम त यहाँ छ, यहाँ चाहिँ समस्या। यसो गर्दाखेरि हामीले पूर्ण जिउने हो भनेदेखिलाई, पूर्ण जीवन जिउने हो भनेदेखिलाई, ख्रीष्टमा भइकन हामी जीवन जिउने हो भनेदेखिलाई तपाईँलाई मैले पूर्ण क्रुस तपाईँले मैले बनाउनु पर्छ। यहाँनिर सुन्नुहोस् है, यो चौडाइ, लम्बाइ, उचाइ भनेको चाहिँ नि सबैतिर बराबर, परिवारप्रति व्यवहारिक, छिमेकीप्रति व्यवहारिक। छिमेकीलाई एउटा, छिमेकीले मलाई चिनेको छ, ए त्यो फल्ना रामे ठिकै ठिकै हो, तर अब क्रिस्चियन भएपछि ढाँट्नु चाहिँ छोडेन, छिमेकीले चिनेको नि, त्यो व्यवहारिक भयो भनेपछि एउटा एउटा यतापट्टिको क्रुस चट्टै। ठिकै हो, तर अब के गर्नु, अब बुढोले वचन त दामी बोल्छ नि पुलपिट भेटाएपछि त कि, तर आएर घरमा आएर खानु झुम्टिँदैन। फ्यामिलीको कुरा बोल्दैछु मैले, उता परिवारप्रति व्यवहारिक भयो। अनि म नि तपाईँ नि चर्च आएको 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 आएको, भरे यहाँबाट गएपछि तिम्रो के हो पारा? ए भाइ पनि छ नि आज त होइन, एक्जाम्पल ल, यो एक्जाम्पल के भाइ त्यसो गर्नुहुन्छ हौ? हजुर यो एक्जाम्पल ल। अनि के उनीहरूको भाषामा नि अब के भनेको भनेको क्या बुझ्छु त। परिवारप्रति इमान्दार भयो, व्यवहारिक जीवन जियो। यस, हाम्रो जीवन चाहिँ, हाम्रो क्रिस्चियन जीवन चाहिँ साथीहरूसँग पनि बराबर, इष्टमित्रहरूसँग बराबर, चर्चको अगुवाहरूसँग पनि बराबर, किनभने लम्बाइ, चौडाइ, उचाइ, गहिराई यो बराबर नभएको कारणले गर्दाखेरि समस्या भएको हो क्रिस्चियनको जीवनमा। यसलाई चाहिँ नि पावलले ब्यालेन्स गर्नु खोजेको छ खासमा। एफिसीको मण्डलीमा एक्ज्याक्टली यस्तै भएको थियो। अनि पावलले यो कुरालाई बुझ्यो, हौ यो एक काँधे कहाँबाट आयो, एक काँधे, एक काँधे, एक काँधे, एक काँधे, एक आँखे कहाँबाट आयो, एक आँखे, लम्बडे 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 कहाँबाट आयो, लम्बडे लम्बडे कहाँबाट आयो, लम्बडे। पावलले देख्यो, यस्तो त लेखेको छैन तर भन्नु खोजेको त्यही हो। देख्यो पावलले, अब यो लङ्गडेलाई अब खासमा अपाङ्ग रहेछ यहाँनिर, तर म अब यिनीहरूलाई के गर्न चाहन्छु, प्रार्थना गरेर उपवास बसेर जसरी हुन्छ शिक्षा सिकाएर जसरी हुन्छ व्यवहारिक बनाउन चाहन्छु र यो व्यक्तिहरूलाई चाहिँ म अब के गर्न चाहन्छु, अपाङ्गलाई सपाङ्ग बनाउन चाहन्छु। हालेलुया। पावलको इच्छा अनि एक्चुअली परमेश्वरको इच्छा पनि त्यही हो। के हो? अपाङ्गलाई सपाङ्ग बनाउने। बुझ्नुहोस् है। अब यहाँनिर माथि संसारप्रति, संसार भनेर तपाईँले बुझ्नुहुन्छ नि, पब्लिक, यहाँ तलतिर झर्ने बित्तिकै तपाईँले भेटिहाल्नुहुन्छ होइन, बङ्गला भेट्नुहुन्छ, भियतनाम भेट्नुहुन्छ, इन्डोनेसिया भेट्नुहुन्छ होइन, विभिन्न व्यक्तिहरू तपाईँले भेट्नुहुन्छ, मलाई भेट्नुहुन्छ हो। अब उहाँहरूसँग तपाईँले ट्रिट कसरी गरिराख्नुहुन्छ, आफ्नो व्यवहार कसरी देखाइराख्नु भएको छ होइन, ख्रिस्टको व्यवहार देखाइराख्नु भएको छ कि आफ्नै व्यवहार देखाइराख्नु भएको छ? हजुर, ख्रिस्टको व्यवहार भनेको बुझ्नुहुन्छ? ख्रिस्टको व्यवहार भनेको चाहिँ नझर्के, म पापी हो पापी हो भन्दै आउँदैछ, it's okay no problem, म कहाँ हो न, म तिमीलाई के गर्छु, शान्त दिएर म एकदम म घिनलाग्दो मान्छे हो भन्दैछ होइन, बोलेको बोलेको छ। तर तपाईँले के भन्नुहुन्छ तिमीहरूले त्यसले, it's okay, it's no problem, don't worry don't worry तपाईँले भन्नुहुन्छ होइन। ख्रिस्टको स्वभाव चाहिँ त्यो हो। तर ख्रिस्टको स्वभाव छैन, आफ्नै बेहोरा छ भने के गर्नुहुन्छ भन्नुहोस् त? बोलौँ नबोलौँ? आफ्नै त यहाँ कसले देख्ने, उता जा, मै त यहाँ कस्तो टेन्सनले कस्तो साह्रो मेरो त डिप्रेसन हुन लागिरहेछ, तेरो कुरा भनेर भन्नु झन् दिमाग खराब नगरे हो। त्यो मान्छे चङ्गाइ भयो कि झन् ग्रसित भयो? हजुर, यसकारण पावलको एउटा उद्देश्य चाहिँ के हो भनेदेखिलाई लङ्गडो व्यक्तिहरू छ यहाँनिर धेरै हो, एक आँखै व्यक्तिहरू छ। अब यो सबै अपाङ्गलाई चाहिँ म सपाङ्ग बनाउनु पर्छ मैले भनेर पावलले यो एफिसको मण्डलीलाई लेखेको छ। अब चाहिँ तिमीहरू चाहिँ लम्बाइमा पनि बढ, चौडाइमा पनि बढ, उचाइमा पनि बढ, गहिराई पनि बढ। अब तपाईँहरूले यो स्वर्ग चाहिँ मैले तल किन लेखेको हो भनेदेखिलाई नि, यो त माथि लेख्नुपर्ने खासमा मैले होइन सुरुमा, तर मैले तल किन लेखेको थाहा छ? स्वर्गले चाहिँ नि खासमा माथि होइन तल हेर्छ पहिला, बुझ्नुहुन्छ? वचन उल्टो होइन, वचन सुल्टै छ, बाइबल उल्टो होइन। वचन तपाईँले बाइबललाई मजाले ध्यान दिएर पढ्नुहोस्, अध्ययन गरेर मनन गर्नुहोस्, बाइबल उल्टा छैन, बाइबल सुल्टै छ। किन भनेदेखिलाई त्यो कुरा चाहिँ कसले बुझेको छ भनेदेखिलाई यूहन्नाले बुझेको छ। यूहन्नाले यसो भनेको छ, हौ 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 येशू प्रभु, ल मेरो त सब बर्बाद हुने भयो, मेरो सबै सेवकाहरू तिमीले लाने भयो, अब के गर्नु, म त अब अहिलेसम्म त थर्काएर बसिराखेको थिएँ, मै हो भन्दै बसिराखेको थिएँ, अब तिमी आएछौ के गर्नु ठिकै छ, अब मेरो भेडा म लगेर जान्छु, मेरो सङ्गति मेरो हो, तिम्रो तिम्रो भनेको छ। भनेर के भन्यो, तपाईँ चाहिँ बढ्नु जरुरत छ, किनभने स्वर्गबाट आएको हो, म नाथे को हो र, म त घट्नु जरुरी यी ल। बुझ्नुहुन्छ? स्वर्गले चाहिँ नि खालि तल देखाउँछ के, पासोपेस तेरो नाक बढ्दैछ है, नाक बढ्दैछ, नाक ठुलो हुँदैछ, नाक थाहा छ भनेको चाहिँ नाक। मैले सुन्नु पर्यो त्यो आवाजले, ओहो यो त अपरेसन गर्नु मिल्छ प्रभु, अहिलेसम्म मिल्छ, अहिलेसम्म मिल्छ, ठुलो बनाइस् भने तेरो मिल्दैन अपरेसन गर्नु, तँलाई नाक ढोडे भन्छ मान्छेले, तँ खत्तम बर्बाद हुन्छस्, तेरो अनुहार कसैले हेर्न चाहँदैन, तेरो नाक नै तेरो 7 किलोको छ, त्यही भएको कारणले तँ अहिलेसम्म ठिकै छस्, होइन? अब अझै राम्रो सपङ्गा हुन चाहन्छस्, राम्रो तेरो नाक भएको चाहन्छस्, सुन्दर भएको, ह्यान्डसम भएको त चाहन्छस् भने पश्चाताप गरिहाल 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 भन्छ बाइबलले चाहिँ। हालेलुया। बाइबलले चाहिँ खालि तल खालि माथि के हेरेको हेरेको इन्द्रियले के हेरेको हेरेको माथि। बाइबलले चाहिँ भन्छ तल। जसले मेरो सेवा गर्न चाहन्छ त्यो माथि होस् भनेको छ, तल। बाइबल सुल्टा छ है प्रियहरू। यसकारण नि बाइबल मैले त स्वर्ग चाहिँ तल किन लेखेको भनेदेखिलाई नि हामी सबैजना माथि जाने हो भने चाहिँ पहिला तल हुनु जरुरी छ। तपाईँ मैले तलको कुराहरू भने कसरी बुझ्नुहुन्छ थाहा छैन मलाई। तल संसारकै कुरामा अड्किने, संसारकै हो रहेछ, नुन र तेलमा अड्किनु पर्ने रहेछ, लसुन प्याजमा अड्किनु पर्ने रहेछ भनेको हो होइन नि, होइन? साइली माइलीमा अड्किनु पर्ने रहेछ, होइन? रामे श्यामे नै ठिक रहेछ, त्यसलाई दुई चार लात दिँदै बरु म यहीँ बस्नु पर्यो भन्नु खोजेको हो होइन नि? तर त्यहाँ सबै कुरालाई क्षमा दिएर ख्रीष्ट येशूमा माथि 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 बढ्नु जरुरी छ। हालेलुया। यसकारण ख्रीष्ट परमेश्वरले खोज्नु भएको चाहिँ के हो भन्दाखेरिलाई नि पूर्ण क्रुस हो। यो अपूर्ण क्रुसमा चाहिँ नि ख्रीष्ट येशू मर्नु भएको होइन, पूर्ण क्रुसमा। जब क्रुस चाहिँ पूर्ण हुन्छ तब मात्रै ख्रीष्ट येशू बलिदान हुन्छ है प्रियहरू। शक्तिशाली कुरा भन्दैछु म तपाईँहरूलाई। ख्रीष्ट चाहिँ यस्तो क्रुसमा झुन्डिनु भएको भए पहिलो कुरा ख्रीष्ट येशूको मृत्यु नै हुन्थेन, बित्नुहुन्थ्यो, बित्नुहुन्न थियो नि त। किनभने एउटा हात तल छ, खुट्टा कता कसरी टाङ्ने उहाँलाई, बुझ्नुहुन्छ? अनि कतिखेर चाहिँ अपूर्ण हुँदो रहेछ भन्दाखेरि जब मैले अघि पनि भने तपाईँले याकुब 3:8 र 12 तपाईँले पढ्नुहोस्। अपूर्ण चाहिँ कतिखेर हुँदो रहेछ भन्दाखेरि चाहिँ नम्रता छैन, हाम्रो जीवन नम्रता छैन, रिस छ, डाहा छ, होइन, घमण्ड छ भनेदेखिलाई चाहिँ ख्रीष्ट येशू मर्नु भएको क्रुस के हुँदो रहेछ? क्रुस चाहिँ अपूर्ण हुँदो रहेछ। खुट्टा यतापट्टिको साइडको काटिँदै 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 जानु हुँदो रहेछ। अनि तपाईँ र मैले, तपाईँलाई म यसरी भनिदिउँ, अझै बुझ्नुहुन्न होला। तपाईँ र मैले उद्धार पाएको चाहिँ, तपाईँ र मैले छुटकारा पाएको चाहिँ, तपाईँ र म अनन्तको भागीदार भएको चाहिँ कतिखेर भन्नुहोस् त? ख्रीष्ट येशूको मृत्युको बादमा हो कि ख्रीष्ट येशूभन्दा अगाडि नै हो? हजुर भन्नुहोस् त। ख्रीष्ट येशू क्रुसमा टाँगिनु भएपछि तपाईँ र मैले मुक्ति पाएको होइन? हजुर। अन्त अब अगाडि यहाँनिर तपाईँले हेर्नुहोस्, अब ख्रीष्ट येशू मर्नु भएको क्रुस चाहिँ अपूर्ण छ भनेपछि ख्रीष्ट येशू के हुनुभएको छैन? मर्नु भएको छैन। किन भन्देखिलाई ख्रीष्ट येशू त्यतिखेर मर्नु भएको हुन्छ जब तपाईँ र मेरो जीवनबाट डाहा हटेर जान्छ, रिस हटेर जान्छ, घमण्ड हटेर जान्छ, नम्रता आउन सुरु गर्छ। जब नम्रता आउन सुरु गर्छ, जब पोजिटिभ थिङ विचारहरू आउन सुरु गर्छ, तपाईँ मेरो जीवनमा परमेश्वरले पूर्ण क्रुसलाई बनाउँदै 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 जानुहुन्छ। पूर्ण क्रुस भइसकेपछि यसुले यसरी पनि भन्नुहुन्छ, यही क्रुसमा हो म मरेको, यही क्रुसमा हो, यही क्रुसमा मरेको, यही क्रुसमा मैले तिमीलाई, तिम्रो बापलाई मैले क्षमा गरेको, यही क्रुसलाई मैले तिमीलाई, तिम्रो लागि म मरेको, यही क्रुसमा हो तिमीलाई मैले अनन्त जीवन दिएको भनेर ख्रीष्ट येशूले भन्नुहुन्छ। हालेलुया। एफिसी 4:10 सायद 10 होइन, यो 23 हुनुपर्छ होइन, मेरो विचारमा है 23 हुनुपर्छ। आफ्नो भित्री बर्तावमा नयाँ हो, 23 हुनुपर्छ, यो अलिकति मिस्टेक भएछ। के हुनुपर्छ अरे? भित्री बर्तावमा नयाँ हुनु। जब तपाईँ भित्री बर्ताव भने के हो? भित्रको पनि भित्र, भित्रको पनि भित्र, भित्रको पनि भित्र हुन्छ हौ। हाम्रो त नि हामी खासमा नि यसो मान्छे हेर्दा तपाईँले भ्याक लागेको डङ्गै देख्नुहुन्छ। हामी सबैजना चाहिँ त्यो हुनु जरुरी छ। म अगाडि गइराखेको छु, हामी सबैले पढौँ। यहाँनिर यसरी लेखिएको छ, उहाँले सबै 1 2 भन्छु ल म, 1 2 3। उनले तिनीहरूलाई भन्नुभयो, तुल्याउनेछु। के तुल्याउनेछु? मान्छेको, होइन? तिमीले अलरेडी के को मसुवा छौ? माछाको मसुवा चाहिँ अलरेडी छौ, तर मेरो पछि लाग्यो भने चाहिँ तिमीहरूले मान्छेहरू पक्रिनेछौ। पुलिस हो, हजुर, तपाईँ हामी पुलिस हो? होइन नि, होइन। तर राज्यको लागि, परमेश्वरको धार्मिकताको लागि, परमेश्वरको अनन्तको लागि व्यक्तिहरू हामी के गर्छौँ अरे? पक्रिन्छौँ। है जुन भयो नि, तपाईँले सुरु फुट्ट यहाँ निस्किने बित्तिकै होइन, सुसमा निस्किनु भएको छ कि छैन? निस्किनु भएको छ होला मेरो विचारमा। चट्ट यहाँ निस्किने बित्तिकै तपाईँहरूले राज्यको लागि मान्छेहरूलाई के गर्नु सुरु गर्नुहुन्छ? जालमा पार्न सुरु गर्नुहुन्छ। फुत्तै फुत्तै, ए यो त हिले माछा रहेछ, ए यो त के माछा, माछा नाम आउँदैन फेरि यतिखेर है, डल्फिन र सार्क चाहिँ नभेटाउनु होला होइन, त्यसले चाहिँ तपाईँलाई खाइदिन्छ फेरि। भोलि सुसरमा गर्नु गएको त्यो मान्छे छैन, कहाँ हो भन्दा चाना पुल्टुङ नपुल्टुङ झैँ, चाना पुल्टुङ नपुल्टुङ झैँ, कहाँ गएछ भन्दा ए त्यो इन्द्रियले त बहिनीलाई लगेर गएर सिन्दुर पो लगाइदिएछ भन्छ, त्यो त सार्क हो। हजुर, सार्क हो। सार्कको चाहिँ हामी फेला पर्नु हुँदैन। हालेलुया। बुझ्दै हुनुहुन्छ? म अगाडि गइरहेको छु, नेक्स्ट गरिदिनुहोस्, मेरो काम दिएन यो, अर्को पालि सायद मैले विचार गर्नुपर्छ। किन पछ्याउने होइन, किन परमेश्वरलाई पछ्याउने, येशूलाई किन पछ्याउने? अझै नेक्स्ट गरिदिनुहोस्। ख्रीष्ट येशूलाई चाहिँ किन पछ्याउने? माथि मर्कुस 2:14 पनि रहेछ है, तपाईँहरूले कर उठाउने व्यक्तिले पनि ख्रीष्ट येशूलाई पछ्याएको छ है। यो चाहिँ तपाईँहरूले पढ्नुहोस् ल, म एकदमै समय कम्ती भएको हुनाले म सबै कुरा बोल्नु पाइनँ। र नेक्स्टमा तपाईँले हेर्नुभयो यहाँनिर उहाँको ख्रीष्ट येशूलाई पछ्याउनु भन्ने चाहिँ के हो खासमा? क्वेसन छ नि त यहाँ होइन, किन ख्रीष्ट येशूले मलाई पछ्याउ भन्नुभयो? हजुर, किन भन्नुभयो? महत्त्वपूर्ण कुरा चाहिँ यहाँ प्रियहरू, किन चाहिँ ख्रीष्ट येशूले मलाई पछ्याउ भन्नुभयो? ख्रीष्ट येशूको चाहना चाहिँ के हो भन्दाखेरिलाई मलाई तिमीहरूले पछ्याउ, यस कारणले मेरो नियम नीतिहरू के गर तिमीहरूले पालना गर, सिक। मैले के के गर्छु तिमीहरूले सिक्नु जरुरी छ। मैले बोलेको, मैले बताएको कुरा तिमीहरूले सुन्यौ, तर व्यवहारमा तिमीहरूले सिक्नु जरुरी छ। एक्चुअली ख्रीष्ट येशू आफै को हुनुहुन्थ्यो? को हुनुहुन्थ्यो भन्नुहोस् त? फर्निचर थापेर बसेको मान्छे होइन, फर्निचर त्यसलाई के भन्छ? मिस्त्री होइन, कि स्त्री हो? हजुर, मिस्त्री हो नि त। को हो भन्नुहोस् त? ख्रीष्ट येशू मिस्त्री हो। अनि ख्रीष्ट येशूलाई राम्रोसँग थाहा थियो, आरी दिनुहोस् भन्दाखेरि ख्रीष्ट येशूले आरी नै दिनुहुन्थ्यो। हजुर, बुझ्नुभयो? ख्रीष्ट येशूले काटी दिनुहोस् भन्दाखेरि ख्रीष्ट येशूले काटी नै दिनुहुन्थ्यो उसको बुवालाई होइन। ख्रीष्ट येशूले मार्तोल दिनुहोस् भन्दाखेरि प्लायर टिपेर दिनुहुन्थ्यो? दिनुहुन्न नि। यो चाहिँ प्र्याक्टिकल हो नि त, यो एकदम प्र्याक्टिकल हो। यस कारणले गर्दाखेरि येशूले भन्नुभयो फलो मी, मलाई पछ्याऊ र तिमीले मार्तोललाई मार्तोल चिन्छौ, आरीलाई आरी चिन्छौ, अनि के के हुन्छ अरू, काँटीलाई काँटी चिन्छौ। चिनाउने औजारहरू चिनाउने चाहिँ विचार कसको थियो? ख्रीष्ट येशूको चाहना त्यो उद्देश्य थियो, ख्रीष्ट येशूको उद्देश्य। बुझ्नुहुन्छ? यस कारणले गर्दाखेरि अरू मैले लेखेको छु उहाँको जीवनशैलीलाई होइन, उहाँ कसरी जिउनुहुन्छ, बुझ्नुहुन्छ? उहाँ कसरी जिउनुहुन्छ, ख्रीष्ट येशू कसरी जिउनुहुन्छ? मेरो विचारमा ख्रीष्ट येशूले यसरी जिउनु भएन होला। झ्याप्पै यो न तिमी आऊ, ल ल आज चाहिँ आज क्यारम बोर्ड खेल्न जाउँ, ल क्यारम बोर्ड खेल्न जाउँ। अनि येशूले यसो याकुबलाई ढ्याक्क, याकुब तिमी आऊ, टोटो काट्न जाउँ। अर्को यता अर्को पत्रुसले, पत्रुस हटाए, ल पत्रुस तिमी यता आऊ, आज सङ्गति जाने काम छैन भनेर भन्नुभयो येशूले। त्यो क्यारेक्टर येशूको होइन नि, हो जीवनशैली। ख्रीष्ट येशूले चाहिँ नि म कसरी जिउँछु, मलाई हेरेर तिमीले जिउनु सिक भन्ने चाहिँ चाहना कसको थियो? ख्रीष्ट येशूको थियो। अनि ख्रीष्ट येशूले बोलाउनु भएको कारण चाहिँ त्यो हो। आज तपाईँ यहाँ आउनु भएको कारण के हो? हजुर, तपाईँ चर्चमा आउनु भएको कारण के हो? त्यो तपाईँलाई थाहा हुनुपर्छ, मलाई भन्नु पर्दैन। बुझ्नुहुन्छ? मलाई भन्नु पर्दैन, त्यो तपाईँको एन्सर क्वेसन तपाईँ राख्नुहोस्, तर एटलिस्ट तपाईँले मलाई के हुनुपर्छ? थाहा हुनुपर्छ म किन चर्च गएको। भेटिदिनु, दशांश दिनु, आराधना गर्नु, that's it, त्यति हो होइन नि। तर दिनानुदिन ख्रीष्ट जस्तै हुनु हामी यहाँनिर आएका छौँ। आमेन। यो पढ्नुपर्छ होला सायद, तपाईँले पढ्न सक्नुहुन्छ यो पछि, ल पछि पढ्नुहुन्छ। नेक्स्ट गरिदिनुहोस्, हामी सबैजना पढौँ ल, सबै 1 2 3 भन्छ, हामी सबैजना पढौँ ल यो 1 2 3। विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख थियो, जब तिमीहरूले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ। सबै थोकलाई जीवन दिनुहुने परमेश्वर र पिलातस सामुन्ने। हालेलुया। यहाँनिर चाहिँ यो कसले लेखेको हो? पावलले लेखेको छ। यहाँनिर साह्रो मजाले भनेको छ, विश्वासको उत्तम लडाइँ लड्नु अरे। विश्वासको उत्तम लडाइँ चाहिँ लड्नु भनेपछि तपाईँ हामी कहाँ छौँ? कहाँ छौँ? युद्धमा छौँ। बुझ्नुभयो? तपाईँ हामी कहाँ छौँ अरे? युद्धमा छौँ। तपाईँ र म चाहिँ युद्धमा छौँ, युद्धको रणभूमिमा छौँ। अनि पावलले यसरी भन्दैछ, तिमीहरू रणभूमिमा छौ, तिमीहरूलाई विभिन्न कुराले के गर्छ? अल्झ्याउँछ। विभिन्न कुराले तिमीहरूलाई टर्चर दिन्छ। यस्तो हो, उस्तो हो भाइ, त्यहाँ नजानु भाइ, यस्तो फल्नाको कुरा तिमीले सुनेको होला। विभिन्न कुराहरू के गर्छ? दुश्मनले लगाइदिन्छ हो। तर पनि हामीले विश्वासको लडाइँलाई के गर्नु अरे? के गर्नु अरे? लड्नु। विश्वासको लडाइँलाई हामीले के गर्नु? लड्नु अरे। एक दुईजना व्यक्ति आउनुहोस् त यहाँनिर, सुन्नुहोस् है। अन्तिम अनन्त जीवन पक्रिराख। प्रकाश भाइ आउनुहोस् त, तपाईँ आउनुहोस्, दुईजना आउनुहोस्, यतापट्टि उता फर्केर बस्नुहोस् त। प्रकाश भाइ उहाँलाई दिनुहोस् त। हेर्नुहोस् है तपाईँहरूले, यो चाहिँ नि यहाँ झुन्डाउनु पाउँदैन ल, उहाँको हातले यसरी पक्रिनुपर्छ है, यसरी ल, त्यसो गर्नु पाउँदैन, हातले यसरी पक्रिनुपर्छ यसरी, भुइँमा राख्नु पाउँदैन है। उहाँलाई दिनुहोस्, दिनुभयो? ल त्यो पनि दिनुहोस्। होइन हौ, त्यसो राख्नु मिल्दैन, हातले समाउनु पर्यो नि। अब यहाँ पढौँ त, विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख है। अन्तिम बुझ्दै हुनुहुन्छ? उसको प्रार्थना यस्तो हुन्छ, प्रभु मलाई सम्पत्ति दिनु, सम्पत्ति छ त दियो त। प्रभु मलाई मादल पनि चाहिएको छ, It's okay, मादल लैजाऊ ल। उसको माग अझै सकिएको छैन कि प्रभु मलाई भजन पनि दिनुहोस्, प्रभु मलाई गोरु गाडा दिनुहोस्, मलाई बाइक दिनुहोस्, मलाई सुन चाँदी घर बिल्डिङ सबै दिनुहोस्। मागेको मागेको छ, पक्र न, भेटी आज दिएँ है मैले ल, यता यसै गर्छु ल, पक्र न हौ। मागेको प्रार्थना गरेर मागेको होइन त नि। हेलो, बुझ्नुभयो? सबै यहाँ राख्नुहोस्। कम्ती खुसी भएको थिएन नि हौ, कहाँ हुन्छ आजको गाडी भाडा त भयो भन्थ्यो होला नि। बाइबल चाहिँ हामीले व्यवहारिक के गर्नुपर्छ? जिउनुपर्छ। हाम्रो प्रार्थना के हुनुपर्छ? सठिक हुनुपर्छ। हामीले माग्दाखेरि कसरी मागिरहेको हुन्छ हामीलाई थाहा हुनुपर्छ। बुझ्नुभयो? पावलले यहाँनिर एकदम स्पष्ट लेखेको हामी पाउँछौँ, अनन्त जीवन पक्रिराख अरे। अनन्त जीवन चाहिँ पक्रिराख्ने कुरा रहेछ यसरी हो। अब अनन्त जीवन तपाईँले पक्रिनु भएको छ भने अर्को कुरा तपाईँले पक्रिनु मिल्छ। अहिले भर्खर मिल्यो, नमिल्ने कुरा किन तपाईँले मागेको त? हजुर, अनि माग्दाको उपवास बसेपछि माग्नुहुन्छ त अनि कसलाई ढाँटेको? यसुलाई झक झक छक्क्याएको हजुर कि यसुलाई बोडो मानेको, मूर्ख मानेको हो यसुलाई? यस कारणले तपाईँले मैले बुझ्नु जरुरी छ, ख्रिस्ट येशूले चाहिँ के भन्नुभएको छ भनेदेखिलाई नि, अनन्त जीवन तिमीले पक्रिराख। पक्रिनु छोड्यो भने चाहिँ अर्को त्यसको अर्को कुरामा हामी बुझ्यौँ भने जसले पक्रिनु छोड्छ अनन्त जीवनलाई छोडेर अर्को कुरालाई समाउँछ, अनन्त जीवन के भयो? के भयो? बाइबललाई हामीले पूरक बुझ्नुपर्छ, अपुरो होइन। बुझ्नुहुन्छ? बाइबलले चाहिँ कहिले पनि तिमीले उद्धार मुक्ति पाइसक्यो, भइसक्यो, ए भइसक्यो भइसक्यो, छोडो छोडो, अब जे गर्यो बप्तिस्मा गर्यो गर्यो, उहाँको नाउँमा सबै कुराहरू ग्रहण गर्यो गर्यो, सकिएको छैन है बाइबल, सकिएको छैन। ल, अनन्त प्रकाशको पुस्तक सट्ट पल्टाउँदाखेरि रामकुमार प्रसाद नाम आउँछ हुँदैन हजुर? अनि नामको पछि इनाम पनि भनेको छ बाइबलले, रामकुमार प्रसाद, बोनस एभ्रिथिङ, केही त छैन, स्वर्गमा त गयो साथी, बोनसको नाममा जिरो हो। तर प्रभुलाई धन्यवाद, उहाँको नाउँमा ग्रहण गर्ने व्यक्ति अनन्त जीवनको भागीदार चाहिँ हुन्छ भनेको छ बाइबलले। हालेलुया। अब तपाईँहरूलाई म यहाँ अड्काउँदिनँ, ए त्यति भए भइगयो नि, त्यतिमा बस्नु भनेको कुन दिन कुन चाहिँले अनि यता उता अङ्कल भनिदिन्छ कि, अनि यता उता दाजु तपाईँलाई कस्तो मन लाग्छ भनिदिन्छ एकजना बहिनीले, शेष अनन्त जीवन अघि ए दाउदको कुरा होइन, तपाईँले बुझ्नुहुन्छ नि। दाउदले यसो कौसीको सर्ट हेरेको अरे अनन्त जीवन रह्यो हजुर, यस्तो मात्रै हेरेको अरे, आमामा हो जीवन शेष। मैले मेरो भाषामा यस कारणले गर्दाखेरि हामीले अनन्त जीवन चाहिँ के गर्नुपर्ने छ? पक्रिराख्नुपर्छ। लडाइँ के गरिराख्नुपर्छ? लडिराख्नुपर्छ। तपाईँलाई मैले स्पिरिचुअल लडाइँ के हो, लडेको लडेकै लडेको लडाइँ गर्नुपर्छ, युद्ध गरेको गरेको गर्नुपर्छ। अनि तपाईँलाई परमेश्वरले दिनुभएको अनन्त जीवन चाहिँ के गरिराख्नुपर्छ अरे? पक्रिराख्नुपर्छ, टाइट गरेर तपाईँले पक्रिराख्नुपर्छ। तपाईँलाई खोज्न आउँछ यो होइन, यो यता दे, यो दिन्छु म तँलाई, साट्नुको लागि के हो होइन, साट्नुको लागि म तिमीलाई हिरा दिन्छु, सुन दिन्छु, असल असल कुराहरू दिन्छु होइन, तिम्रो एन्ड्रोइड रहेछ, म तिमीलाई के दिन्छु? आइफोन। आइफोन तिमी पनि थिएन, अघि साटेको अनन्त जीवनसँग आइफोन हो। आइफोन साट्नु भनेको वचनमा हुर्किनु व्यक्ति हो होइन नि। यसकारण म तपाईँलाई यो भन्छु, आजको दिनमा म यति नै बोल्छु, यहाँभन्दा अगाडि जाँदिनँ। आजको दिनमा तपाईँलाई मैले सिक्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई नि, संसारको हरेक बहुत महत्त्वपूर्ण कुराहरू, संसारको बहुमूल्य कुराहरू भन्दा अनन्त जीवन चाहिँ के छ? बहुमूल्य कुरा छ, जुन चाहिँ कहिले टलेर जाँदैन, त्यो चाहिँ रहिराख्छ भनेको छ। तर तिमीले जतिखेरसम्म पछ्याउँछौ, तिमीले जतिखेरसम्म पक्रिन्छौ, त्यो अनन्त जीवन के हुनेछ? रहन्छ भनेको छ। मैले उत्तम लडाइँ लडेँ भनेको छ हो। अनि अझै मैले बाइबल तपाईँले हेर्नुभयो भने के लेखेको छ भनेदेखिलाई जो अन्तिमसम्म स्थिर रहन्छ बचाइनेछ भनेको छ। अब अन्तिमसम्म स्थिर रहेन भने त्यो जतिसुकै प्रचालित व्यक्ति भएको होस् होइन, रेफरेन होस्, एपोस्टल होस्, सबै नाश भएर हामी जान्छौँ। यस कारणले गर्दाखेरि तपाईँले मैले आजको दिनमा हामी सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरिलाई एकपाटे विश्वासी होइन रहेछ हामी चाहिँ चारैपट्टि बढेको व्यक्तिहरू हुनुपर्दछ। लम्बाइ चौडाइ उचाइ गहिराइमा हामी बढ्ने व्यक्तिहरू हामी हौँ आजदेखि उसो। ल बुझ्नुभयो? हामी एकपट्टि विश्वासी पटक्कै होइन। म सबैले भनौँ, आजदेखि उसो तपाईँको वचनलाई व्यवहारमा जिउनेछु, हो भने हो, होइन भने होइन भन्ने छु, परिवारप्रति व्यवहारिक हुनेछु, छिमेकीप्रति व्यवहारिक हुनेछु, संसारप्रति व्यवहारिक हुनेछु, स्वर्गप्रति व्यवहारिक हुनेछु। मैले तपाईँलाई भन्नु लागेको भनेको तपाईँहरूले आफैले हो, यसको दोष मलाई नलागोस्। हामी छोटो प्रार्थना गरौँ। प्रभु येशू, तपाईँलाई म धन्यवाद दिन्छु।